आज बिहिबारदेखि झापाको दमकमा हात्ती पाइले रोग विरुद्धको औषधि खुवाउने अभियान सुरु भएको छ। दमक स्थित गणतन्त्र चोकमा एक औपचारिक कार्यक्रमको आयोजना गरी अभियानको सुरुवात गरिएको हो। अभियानमा दमक नगरपालिकाकी उपप्रमुख रेगिना भट्टराई प्रसाई, नगरपालिकाको सामाजिक विकास समिति संयोजक शारदा सापकोटा भट्टराई, कार्यपालिका सदस्य लोकबहादुर धिमाल लगायतले औषधि सेवन गर्नुभएको थियो। गणतन्त्र चोकमा आउने र औषधि खान छुटेकाहरूले औषधि सेवन गरेका थिए। नगरपालिकाको स्वास्थ्य शाखाबाट खटेका स्वास्थ्य कर्मीहरूले औषधि सेवन किन गर्नुपर्छ र नगर्दा के हुन्छ भनेर सहभागीहरूलाई बुझाउँदै औषधि सेवन गराइरहेका थिए। दमक नगरपालिकाको स्वास्थ्य शाखाका वरिष्ठ अहेब नरेन्द्र भट्टराईले हात्ती पाइलेको औषधि 2 वर्ष उमेर पुरा भएका सबैले सेवन गर्नुपर्छ भनेर जानकारी गराउनुभयो। तर 2 वर्ष नपुगेका बालबालिका, सिकिस्त बिरामी, गर्भवती र 7 दिनसम्मका गर्भवतीले भने हात्ती पाइलेको औषधि खान नहुने उहाँको भनाइ छ।
यो हामीले जस्तो सुरुमा 2010मा चाहिँ झापामा हात्तीपाइलेको स्थिति हेर्दा 30%लाई यसको कीटाणुहरू देखियो। 30% भनेको 100मा 30 जनालाई यो कीटाणु छ। त्यसले गर्दाखेरि जबसम्म यो कीटाणुलाई हामीले निष्क्रिय बनाइँदैन तबसम्म चाहिँ यो चाहिँ सबैले औषधि खायो भने मात्रै यसलाई हामी निर्मूल पार्न सक्छौँ। यदि यो खाएन भने चाहिँ तपाईँको योबाट सिम्टम्स देखिएपछि यसको उपचार छैन, किनभने यो चाहिँ तपाईँको 20 वर्ष 30 वर्षसम्म पनि यसको कीटाणु शरीरमा रहन्छ र जब सिम्टम्स देखिएपछि यसको उपचारै छैन। त्यसले गर्दा यो चाहिँ सबै आम रूपमा यो सबैले यो औषधि खानुपर्छ।
औषधि सेवन गरिसकेपछि नगरकी उपप्रमुख भट्टराईले औषधि खान मिल्ने सबै उमेर समूहका व्यक्तिहरूलाई खान अपिल गर्नुभयो। नगरका 10वटै ओडामा स्वास्थ्यकर्मी, महिला स्वास्थ्य स्वयंसेविकाहरूले औषधि खुवाउने र शुक्रबारदेखि घर घरमै स्वास्थ्यकर्मी पुगेर पनि यो औषधि सेवन गराउने कार्यक्रम रहेको छ।
यो औषधि दमकमा रहेका सम्पूर्ण बुवा आमा, दाजुभाइ, दिदीबहिनीहरूलाई अनुरोध गर्दछौँ कि यो लामो समयसम्म 11औँ पटकसम्म नेपाल सरकारले यो औषधिलाई सेवन गरायो, औषधि हामीले खायौँ, तथापि यो रोग चाहिँ निर्मूल हुन सकेको छैन। अहिले पछिल्लो समयमा झापा, मोरङ, सुनसरीमा यो हात्तीपाइले रोगको चाहिँ डेटा हेर्ने हो भने अहिले पनि चाहिँ यसको न्यूनीकरण भइसकेको छैन। यो रोग चाहिँ जीवाणु शरीरमा रहेर पनि 30 वर्षपछि पनि देखिने भएको हिसाबले यो कोसँग रोग छ कोसँग छैन र एक खालको यो परजीवीबाट र लामखुट्टेबाट सर्ने भएकोले जोसँग रोग छ उसलाई देखिएको छैन, तथापि उसले अरूमा सार्न सक्ने भएकोले यो मानिसले यसलाई सामान्य रूपमा हेरे पनि यो रोगको लक्षण 30 वर्षपछिसम्म देखिने भएकाले र अत्यन्त घातक हुने भएकाले नेपाल सरकारले पछिल्लो समयमा यसलाई न्यूनीकरण गरेर लिएर जाने कुरामा अब 3 वर्ष रेगुलर औषधि खुवाएर उन्मूलन गर्ने भन्ने हिसाबले स्वास्थ्य क्षेत्रमा ठुलो खर्च भएको छ र सबै आम दमकवासी बुवा आमा, दाजुभाइ, दिदीबहिनीहरूलाई अनुरोध गर्दछौँ कि यो औषधि हरेक लेभलका मानिसहरूले खानु आवश्यक छ। यो चाहिँ आइसियुमा बसेका, बेडमा बसेका बिरामी र अत्यन्तै 2 वर्षभन्दा साना बालबालिकादेखि बाहेक सबैले यो औषधि खानलाई चाहिँ म नगरपालिकाको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट म आह्वान गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। धन्यवाद।
यसअघि पटक पटक आम औषधि सेवन अभियान सञ्चालन गर्दा पनि झापामा हात्ती पाइलेका बिरामी भेटिएपछि पुनः अभियान सञ्चालन गर्नु परेको हो। दिगो विकास लक्ष्य अनुसार सन् 2030 सम्म हात्ती पाइले रोग निवारण गर्ने राष्ट्रिय सङ्कल्प रहेको छ। कुल जनसङ्ख्याको 65%लाई अनिवार्य रूपमा औषधि खुवाउनु पर्ने लक्ष्य रहेकोमा हालसम्मको सर्वेक्षणमा 49.67%ले मात्रै औषधि खाएको पाइएको छ। यस पटक अभियान सञ्चालन भएका जिल्लाहरूमा स्वास्थ्य मापदण्ड अनुसार सम्पूर्ण नागरिकले औषधि सेवन गरेको सुनिश्चितता गर्न स्वास्थ्यकर्मीहरूले प्रत्यक्ष निगरानीमा 3 प्रकारका औषधि खुवाउनेछन्। 2 वर्ष उमेरमाथिका सबै मानिसहरूले औषधि खानुपर्नेमा विगतमा अभियान सञ्चालन गर्दा केहीले नियमित रूपमा खाने तर शिक्षित, सहरी क्षेत्र र विपन्न वर्गका मानिसहरूले बिहानै काममा निस्कने हुँदा नखाइदिने कारणले गर्दा अपेक्षा गरिए अनुसार अभियान सफल हुन नसकेको बताइएको छ। हात्तीपाइले रोग मानिसलाई नराम्रोसँग शारीरिक रूपमा अशक्त, असमर्थता तथा अपाङ्गता बनाउने एक सरुवा रोग हो। यो रोग एक प्रकारको मसिनो धागो आकारको जुका जस्तै परजीवीका कारण लाग्छ। संक्रमित पोथी लामखुट्टेको टोकाइबाट यो रोग सर्ने गर्दछ। मानिसको शरीरमा यो परजीवी प्रवेश गरेको केही वर्षपछि मात्र रोगका लक्षणहरू देखिने गर्दछन्। लक्षण देखिसकेपछि भने रोग निको पार्न सकिँदैन। हात्तीपाइले रोगबाट बच्न तथा प्रारम्भिक अवस्थामा नै पूर्ण रूपमा निको हुनका लागि रोगको जोखिम भएका सम्पूर्ण जिल्लाहरूमा राष्ट्रिय आम औषधि सेवन कार्यक्रम सञ्चालन भएको छ। यो पटकको अभियान आगामी 25 गतेसम्म सञ्चालन हुने दमक नगरपालिकाले जनाएको छ।